म चाहिँ जन्मेको स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 6 मोहमी भन्ने ठाउँमा हो। राति चाहिँ भूकम्प आएर तर्साउने, अनि दिउँसो चाहिँ यसो कतै डुल्न जानु पर्यो भनेको पानी परेर तर्साउने। मौसम नै यस्तो छ कि हेर्नु न, यस्तो कालो र निलै भयो, कुन बेला झडम्म पानी पर्छ थाहै छैन। ओहो पानी त पर्यो त गाइज, म नै भिज्छु जस्तो भयो त। अब भिडियोमा त्यस्तरी देखियो होइन, तर अब बाइकमा हिँड्दाखेरि यो इति इति परेको पानीले पनि भिजाउँछ कि गाइज। मेरो भ्लग हेर्नेहरू सबै ट्यालेन्ट ट्यालेन्ट होला नि, अब आफू त अब के अरे फर्स्ट हो, लास्टतिरबाट फर्स्ट हो। ओहो के हो, बाटो त छ कि छैन, हेत्तेरिका ढलनै गरेको पो रहेछ, धन्न रहेछ के बाइक जाने भयो। ऊ ऊ अड्कियो गाइज। अँ हुन्छ हुन्छ सक्छु। हजुर रोजन दाजु होइन पर्दैन होला। ओए कसो हो कुरो। अब यता हेर्नु नि, यही हो बेजारको चोक, चोकनिरको बाटो हेर्नु त यस्तो खाल्टा खुल्टी मात्रै छ, अनि सुहाउँछ त अनि यस्तो।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, जय मसीह अनि नमस्ते सबैजनालाई। Welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। अनि आजको भ्लग चाहिँ घरबाटै स्टार्ट गर्न लागेको थिएँ, अनि ठ्याक्कै घरबाटै स्टार्ट गरेको त ट्याक्कै अनि पानी परिदिएको के, अनि त्यस पछाडि मुडै खराब गरिदियो। अनि त्यही हो, आज चाहिँ ट्याक्क मोटो भ्लगिङ गर्दै ट्याक्क अलि टाढा नै यता माथि रामडाँडातिर नत्र कतै न कतै जान्छु भनेर सोचेर ट्याक्क निस्किएको त पानी परिदियो गाइज। अनि त्यहाँबाट मुड खराब गरिदियो, अनि एकछिन बसेँ, एकछिन सुतेर बसेको, फेरि पानी त के अरे परेन, बिसायो। त्यस पछाडि फेरि अहिले निस्किएको, अहिले ठ्याक्कै घरबाट फेरि निस्किएको, अहिले फेरि पानी परिरहेको छ कि गाइज। अब क्यामेरामा चाहिँ त्यस्तरी देखियो कि देखिएन, तर पिरपिर पिरपिर पानी परेको कि अब के भन्ने हो र गाइज। अहिले फेरि घर फर्किएर गएर सुत्नुपर्छ, अनि पानी पर्दैन कि, यस्तो छ के भन्ने हो र गाइज। त्यही हो, म चाहिँ एकदम ठिक छु गाइज, अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। अनि एउटा कुरा चाहिँ भन्न मन लाग्यो गाइज, अनि आज राति चाहिँ ठ्याक्कै 2 बजेर 52 मिनट जाँदा चाहिँ भूकम्प गएको थियो। कसले फिल गर्नुभयो यसो कमेन्टमा भन्नु होला। म चाहिँ साँच्चीकै मजाले नै फिल गरेँ, किन भन्दा म 2 बजेर म 2-3 बजेसम्म पनि एडिट गर्दै थिएँ कि, अनि मजाले भिडियो एडिट गर्दै बसिरहेको त मस्त हल्लायो। अनि त के गर्ने त नि, अब हल्लाएको हल्लाइदिइहाल्यो, अनि एकछिन मजा लिएँ अनि सुत्दिएँ। जे होस् मजाले नै फिल गर्न पाइयो आज गएको भूकम्पको चाहिँ। अहिले चाहिँ म घरबाट चाहिँ निस्किएँ, अब जाने चाहिँ कता ठ्याक्कै थाहा नै छैन गाइज होइन। अहिले चाहिँ म यता हाम्रो यो मटेरीको चौर हो, अनि मटेरीतिर आएको छु। अब कता जाने कता जाने भएको छ, अब टाढै जान मन लागेको छ। खासमा त आज टक्क मोटो भ्लगिङ गर्दै अलि टाढा नै जान्छु भनेर सोचेको थिएँ, तर के गर्ने अब ठ्याक्कै पानी परिदियो, त्यस पछाडि मुड नै अफ गरिदियो, अनि गएर सुत्दिएको, फेरि पानी बिसायो भनेर निस्किएको त अहिले फेरि पानी परिरहेको छ कि गाइस, ट्याप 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 परिरहेको छ। सायद यता क्यामेराको यो के भन्छ क्यामेराको उसमा सेन्सरतिर पनि पानी परिरहेको छ होला। उफ के गर्ने, रुमाल चाहिँ ल्याएको छु, यसो पोस्न पऱ्यो है त गाइस। ल ठिक छ। आया पक्कै पनि पानी पर्छ के अरे भनेर रुमाल पनि बोकेर हिँडेको थिएँ कि म चाहिँ। अनि त्यही हो गाइस, घरबाट चाहिँ निस्किसकेको छु। अब ठ्याक्कै अब टाढा त जान सक्दिनँ, किन भन्दा के अरे अब मौसम नै यस्तो छ, च्यालेन्ज हानिरहेको छ, अनि टाढा जाने, अनि अहिले है पानी चाहिँ पर्ला जस्तो मात्रै गऱ्यो, पर्दैन भनेर अलि टाढै जाने, अनि टाढा गएको बेलामा एक्कासी फेरि हावाहुरी चल्ने, झाडम र झुडुम गरेर मस्त पानी परिदियो भने त फेरि म त एक्लै हुन्छु नि त, हालत खराब हुन्छ। अहिले चाहिँ एक्लै छु नि त, त्यो भएर टाढा चाहिँ नजाऊँ, अनि रिस्क पनि लिनुहुन्न गाइज। अनि अब अहिले चाहिँ यो गर्मी लाउनु लाग्यो नि त, अब चैत वैशाखको बेलामा चाहिँ मस्त हावाहुरी चल्ने हुन्छ नि त। अब बुट्टाहरू लडेर फेरि झाडम्म लाग्यो भने त गइयो, त्योभन्दा सेफ भएर बस्नु होला अनि यसो विचार गरेर मात्रै हिँड्नु होला भन्न चाहन्छु। एउटा चाहिँ मिठो डायलग हानिदिनु पर्छ क्या हो गाइज, सुन्नुहोस् है त, मिल्छ कि मिल्दैन। के अरे, राति भूकम्पले हल्लाउने, ए सरी हल्लाउने होइन, राति चाहिँ भूकम्प आएर तर्साउने, दिउँसो चाहिँ यसो बाहिर निस्केर डुल्न जानु पर्यो भन्यो भने चाहिँ मौसम के भन्छ, थैट मिल्दै मिलेन यार। म चाहिँ यो चिजको लागि बनेको छु जस्तो लागेन, भयो भयो नभनौँ, बेजतै भयो। भन्न लागेको कुरालाई चाहिँ कम्प्लिट त गरौँ न त, के छ र होइन। के भन्न खोजेको थिएँ भन्दाखेरि राति चाहिँ भूकम्प आएर तर्साउने अनि दिउँसो चाहिँ यसो कतै डुल्न जानु पर्यो भनेको पानी परेर तर्साउने। नेपालमा चाहिँ गरिखाने बाटो छैन गाइज, हेर्नुहोस्। अब चाहिँ छिटै यसो मेसो मिलो मेसो मेलो मिलाएर ट्याक्क विदेशतिर लाग्नु पर्ला जस्तो मानिसकेँ मैले चाहिँ। अब कहिलेकाहीँ त बोल्दाखेरि पनि जिब्रो लटपटिन्छ कि के भएको कुन्नी, भाङ पनि खाइएको छैन। ए भरे ल ठिक छ। अनि अब आजको चाहिँ के भन्ने, अब भिडियो क्वालिटी कस्तो आइरहेछ भन्ने भयो कि अब मैले पनि यहाँ देखेको छैन। अब पानी परिरहेको छ, अब सेन्सरमा पानी परिरहेको होला कता कता, अब त्यो पानीको छिताले गर्दाखेरि अलि राम्रोसँग देखेको पनि छ कि छैन। अब पोसिरहन पनि कति पोसिराख्ने हो भन्ने भइरहेको छ। ए तेरिका अब अलि उता गएर एकचोटि पोस्छु है त, के भन्ने आइज यस्तै छ। अब यता अगाडिको केलादीबाट चाहिँ ट्याक्क पारी तरेर पारी पारी हुँदै यस्तरी आउँछु भनेर सोचेको त छु होइन। अब त्यो सोच चाहिँ के हुने हो, अब ए निस्कि त हालियो, अब भिजे भिजिन्छ गइदिने। अब घरैबाट ननिस्के भए त्यत्तिकैमा चित्त बुझाउनु हुन्थ्यो होइन। अब घरबाट निस्किसकेपछि त अब के डराउने, परे परोस् पानी होइन। अब यो सेन्सर चाहिँ यसो पोसिदिनु पऱ्यो फेरि। ए गाह्रो छ गाइस, पानी परेर अलिकति डिस्टर्ब हान्यो है, माइन्ड नगर्नु होला। ल अनि यता अगाडि केलादीबाट चाहिँ हाम्रो गाउँ पनि जाने बाटो हो नि त। ठ्याक्कै त्यो केलादीको पुल तरेर त्यहाँबाट माथिपट्टि चाहिँ ट्याक्कै हाम्रो गाउँ हो कि, म जन्मेको गाउँ भनौँ न। म चाहिँ जन्मेको स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 6 मोहमी भन्ने ठाउँमा हो, गाउँमा हो। अनि अहिले चाहिँ हाल म चाहिँ के अरे पाल्पा रामपुर वार्ड नम्बर 5 बेजाड बजारमा बस्छु गाइज। अनि हाम्रो गाउँतिर जाने बाटो धेरै नै भयो गाइज, गाउँतिर पनि गएन। अनि जे होस् यहाँबाट पनि देखिएको छ, अब क्यामेरामा त त्यति मजाले देखिएको छैन होला। हाम्रो गाउँ चाहिँ यो माथिको ठ्याक्कै यो डाँडा हो क्या, एकदम माथिको टुप्पा डाँडाभन्दा पनि अलि मुनि चाहिँ ठ्याक्क बिचको डाँडा हो क्या। अनि त्योभन्दा मुनि त अझै अर्को डाँडा छ, ठ्याक्क बिचको डाँडा हो हाम्रो चाहिँ मोहमी भन्ने ठाउँ। अनि जे होस् जे जस्तो भए पनि आफू जन्मेको ठाउँ गाउँ चाहिँ एकदमै धेरै प्यारो लाग्छ गाइस। सबैजनालाई लाग्छ होला है, मलाई पनि लाग्छ, अब तपाईँहरूलाई पनि लाग्छ होला। यहाँबाट चाहिँ ट्याक्क काली गण्डकी तरेर ट्याक्क पारी गइदिउँ न त, के छ र। मौसम नै यस्तो छ कि हेर्नु न, यस्तो कालो र निलै भयो, कुन बेला झडम्म पानी पर्छ थाहै छैन। यस्तो अहिले कति बज्यो, ऊ कति 5 त बज्यो बल्ल। अनि हेर्नु न यस्तो कालै भयो। छ्या, मौसमले चाहिँ गतिलो भएन यो वेदर। मैले फेरि यस्तो मौसम चाहिँ कस्तो मन पर्दैन कि एकदम, कि यो कालो र निलै भएर अनि अँध्यारो भएर अनि त्यही माथि अझै कहिलेकाहीँ त त्यो आकाश के झाडम र झुडुम गरेर अनि हावाहुरी चलेर पानी पर्छ नि। यो मौसम जति अगतिलो मौसम त मलाई केही पनि लाग्दैन। बरु जाडोमा जति नै जाडो होस्, हिउँै परोस्, तर बरु न्यानो कपडा लाएर भए पनि मन बस्छु, मनपर्छ। तर यो गर्मीको बेलामा गर्मी पनि सहन सक्छु, तर यो ऊ नै सहन सक्दिनँ कि यो मौसम के भन्छ अब यो कालो र निलै पानी परेर यस्तो मौसम हुन्छ नि, त्यो चाहिँ मनै पर्दैन मलाई। ओहो पानी त पर्यो त गाइज, म नै भिज्छु जस्तो भयो त। अब भिडियोमा त्यस्तरी देखियो होइन, तर अब बाइकमा हिँड्दाखेरि यो इति इति परेको पानीले पनि भिजाउँछ कि गाइज, अब के भन्ने अब। छ्या ल म चाहिँ भर्खरै यहाँ कालीगण्डकी तरेर अहिले चाहिँ स्याङ्जा प्रवेश भइसकेको छु। अघिसम्म म पाल्पामा थिएँ, अहिले चाहिँ ट्याक्क कालीगण्डकी तरेपछि म चाहिँ स्याङ्जा प्रवेश भइसकेको छु गाइज। ल गाइज यो चाहिँ हाम्रो मजुवा भन्ने ठाउँ हो। ठ्याक्क यो के भन्छ यो ठाउँ चाहिँ मजुवा भन्ने हो। मेन अब चोक भनौँ न, चोक चाहिँ ठ्याक्कै यहीँनिर हो।
अनि यहाँबाट अब यताबाट यस्तो सिधै माथितिर गयो भने चाहिँ हाम्रो गाउँतिर जाने बाटो हो कि म यतातिर भित्र जान्छु। यहाँबाट भित्रभित्रै गएर अनि ठ्याक्क फेरि उतापट्टिबाट झलुङ्गे पुल छ रामघाट भन्ने ठाउँमा हो, त्यहाँको झलुङ्गे पुल तरेर जान्छु गाइज म चाहिँ पारतिर फेरि घरतिर। भएन यसरी हिँड्यो भने त भिजिन्छ गाइज। अरूभन्दा नि अलिकति सेफ्टी के नभिज्ने अरू रेनकोटहरू लगाएर आएको भए त ठिकै हुन्थ्यो, केही हुन्थेन। मैले त्यस्तो केही पनि लगाएन, त्यति न्यानो त अलिअलि न्यानै लाएको छु लुगा, तर पनि अब जे होस् अब यस्तो मौसमको बेलामा ट्याक्कै यस्तो पानीमा भिज्यो भने त बिमार पनि हुन सकिन्छ क्या, टेन्सन चाहिँ त्यही छ। अब बिमार भइयो भने त फेरि 3-4 दिनको लागि ट्याक्कै रेस्ट हुन्छ फेरि, त्यो भयो भने झ्याउ। त्योभन्दा बरु अहिले बेलैमा ट्याक्क सुरक्षा अपनायो भने चाहिँ ठिक होला जस्तो लाग्यो मलाई चाहिँ। आहा कस्तो मजाले तोरी, यस्तो तोरी फुलेको चाहिँ कस्तो राम्रो लाउँछ कि मलाई। ए बाइकै अफ भयो, गफमा बिजी। यो तोरी फुलेको चाहिँ यस्तो राम्रो लाउँछ नि मलाई, जे होस् फोटो खिच्न अनि के भन्छ भिडियोमा यताउता कस्तो राम्रो लाग्छ कि मलाई चाहिँ, राम्रो देखिन्छ नि त। थैट तेरिका। अनि यता माथिपट्टि चाहिँ रिमाल्डी भन्ने ठाउँ हो गाइस। अनि म चाहिँ एक वर्ष त्यहाँ माथि पनि पढेको हो कि रिमाल्डी भन्ने ठाउँमा, त्यता पनि जानुहुन्थ्यो। अब के गर्ने, मौसम नै यस्तो छ, जान मनै लागेन कि। कुनै दिन जान्छु। त्यहाँ चाहिँ एउटा बोर्डिङ स्कुल छ के, सानोमा चाहिँ म कति क्लासमा भन्दा कति क्लासमा म त्यहाँ पढेको, 3 कि 4 क्लासमा हो क्या बोर्डिङ पढेको कि म चाहिँ त्यहाँ। अनि एक वर्ष चाहिँ पढेको। जे होस् यादहरू माथि उहाँ डाँडामा हो नि त हाम्रो गाउँ, वहाँबाट यहाँ तल फाँटमा चाहिँ पढ्न भनेर झर्थ्यो कि म र बहिनी दुईजनै पुरै माथिबाट डेली आउने जाने खुट्टाले हिँड्दै, यस्तो थियो कि। जे होस् त्यति बेला पनि अलिअलि यसो मेहनतले पढेकै हो, तर के गर्ने गाइस, पढेर केही गर्नै सकिएन। अब त्यति राम्रो पनि थिएन भनौँ पढाइ त, अब पढाइको त कुरै नगरौँ गाइस, भयो। अब मेरो भ्लग हेर्नेहरू सबै ट्यालेन्ट ट्यालेन्ट होलान्, अब आफू त अब के अरे फर्स्ट हो, लास्टतिरबाट फर्स्ट हो, अनि यस्तो मान्छे कुरा गरेर कामै छैन। गफ हानिदिएको है गाइस, फेरि त्यो लास्टतिरबाट फर्स्ट चाहिँ त्यति साह्रो बिजोग पनि थिइनँ, ठिकै थियो पढाइ चाहिँ, त्यति साह्रो नराम्रो नि होइन, त्यति राम्रो पनि होइन, ठिकै थियो। ओहो बाटै रोकियो त, कताबाट हो त नि, यसरी ड्याममै टर्निङ हान्ने ठाउँमै ठ्याक्कै भेट भयो। मलाई चाहिँ खास अझै उताबाट गएर अनि के अरे चापको ए उसको के भन्छ अरे तिलपुरतिरको पुल चाहिँ तरेर जान मन लाग्यो खासमा चाहिँ होइन, तर अब यस्तो पानी परेर मौसमले अलिकति यस्तो यस्तो च्यालेन्ज हाने पछाडि चाहिँ अलिक डर लाग्यो क्या जान नै। अनि अचानक फेरि एकैचोटि झडम्मै पानी पऱ्यो भने त झ्याउ हुन्छ नि त। अब उता चाहिँ अलिक घरहरू पनि छैन फेरि अलि उतापट्टि एक ठाउँतिर, अनि त्यस्तो बेलामा च्याक्कै पऱ्यो भने त अनि कता ओत्तिने जस्तो हुन्छ क्या। त्यो भएर म चाहिँ अब यतैबाट ठ्याक्कै यो रामघाटको पुल ट्याक्क तरेर गइदिन्छु गाइस। गाउँतिर हुँदा चाहिँ यो बाटो खुब हिँडिन्थ्यो, यो बाटो पनि हिँड्छ क्या गाउँबाट ठ्याक्क यता रामपुरतिर क्या, हाम्रो पाल्पा यता रामपुरतिर जानलाई चाहिँ यो बाटो पनि खुब हिँड्छ मान्छेहरू हाम्रो गाउँतिरको बाइकमा हिँड्दै पनि भनौँ न, हिँड्दै पनि अलिकति सर्टकट पर्छ। किन भन्दा यता माथिपट्टिको रामघाटको यो पुल तऱ्यो भने डाइरेक्ट हामी ठ्याक्कै उता माथि मटेरीतिर पुगिन्छ नि त। अनि त्यो भएर चाहिँ यताको अलिक सर्टकट मान्छन् क्या जम्मैले, त्यो भएर बाइकमा हिँड्ने पनि लगभग लगभग यतैबाट, नत्र खुट्टाले हिँड्ने मान्छेहरू पनि यतैबाट सर्टकट हुन्छ नि त। त्यो भएर यो बाटो चाहिँ अलि धेरै हिँड्नुहुन्छ मान्छेहरू चाहिँ। अझै एकचोटि पोस्दिउँ भयो क्यामेरा चाहिँ, क्यामेराले गोप्रो बिचरा गोप्रोलाई चिसो हुने भयो गाइस। म पनि बिमार हुने, गोप्रो पनि बिमार हुने भयो भने त लौ ला। ए ठिक छ, केही छैन। ओहो धेरै नै बोलियो जस्तो छ त गाइस हामी त, तर अलिकति बानी नपरेर ऊ लटपट्टि भ्याएको जिउरो यस्तो त छ र। तर गाइस अलिकति बानी नपरेर होला कि, जस्तो एकदम बोलिरहने अनि यसरी नै मोटो भ्लग गराइरह्यो भने त अब के के बोल्ने ट्याक्क ट्याक्क बोल्न पनि आउँछ होला नि त। अनि अहिले धेरै बानी नै परेको छैन मोटो भ्लग गराउनलाई।
अनि के बोल्ने के बोल्ने हुन्छ कि, अब बोल्ने जति बोलेर भ्याइभ्याएको हुन्छ। अनि घर सुतेर बस्दाखेरि चाहिँ यो भन्छु त्यो भन्छु यस्तो यस्तो बोल्न पर्ला भनेर अलिअलि आउँछ, तर ठ्याक्कै अब यसरी मोटो भ्लग गर्दै यसरी हिँडेको बेलामा सबै बिर्सिन्छ, केही पनि आउन्न बोल्नलाई। अब यो चाहिँ झलुङ्गे पुल हो, झलुङ्गे पुल ट्याक्क तरेर पारी गएपछि ठ्याक्कै हामी पुगिन्छ फेरि पाल्पा। यस्तो हो क्या, हामी त फेरि ठ्याक्क सिमानामा छौँ नि गाइस। के अरे हामीलाई त यहाँबाट ठ्याक्क पाल्पा जिल्ला जान, ए के अरे स्याङ्जाबाट पाल्पा, पाल्पाबाट स्याङ्जा जान त बेरै लाग्दैन। अनि उता तनहुँको पनि उताबाट पनि गाडी आउन सक्छ क्या, आएको छैन होला नि त। ल let's go. के अरे के भन्दै थिएँ भन्दा गाइज, हामी त ठ्याक्कै सिमानामा छौँ कि, अब स्याङ्जाबाट उता पाल्पा जान पनि बेरै लाग्दैन, कालीगण्डकी तर्दिए भयो। अनि अझ यतापट्टि चाहिँ के अरे तनहुँ पनि छ कि, तनहुँको पनि ठ्याक्कै बर्डरमा छौँ। अनि स्याङ्जाबाट तनहुँ जान पनि बेर लाग्दैन, पाल्पाबाट तनहुँ जान पनि बेर लाग्दैन कि, तिनवटा जिल्लाको ठ्याक्कै सिमानामा छौँ हामी चाहिँ। अनि जस जिल्ला चाहिँ ट्याक्क टुक्कै के अरे 5 मिनटमा तिनवटा जिल्ला घुम्दिन सकिन्छ क्या, त्यस्तो छ कि। घुम्दिन त भन्न सकिन्न, तर छुन चाहिँ सकिन्छ भनौँ न। ल त्यही हो गाइस, हेर्नु न कालीगण्डकी मिठो छ, निलो छ, अहिले पानी पनि परेको छैन नि त। अब बर्खामा चाहिँ खतरा हुन्छ, बढेर पुरै पुलै छुन आउँछ कि। यो झलुङ्गे पुल शुद्ध छुनै आउला जस्तो गर्छ पुरै बर्खामा, गण्डकी बढेर कति ठुलो हुन्छ। ओहो बाटो चाहिँ बनाएको रहेछ त, ल है ल ठिक छ है ठिक छ, केही होला जस्तो छ है। ए यो कतातिर जाने बाटो खनेको यो उतातिर, अब हामी चाहिँ खास जाने अब यता मासतिर है। ओए के हो चिफ्लिएको बाटो त चिप्लो भएछ क्या हो। है तेरिका है तेरिका है तेरिका है तेरिका। ल ठिकै छ गाइस, फर्किँदै नै छु। बाटो चाहिँ मजै हुन्छ अफरोडमा पनि यसो चलाउन चाहिँ। अफरोडमा ट्याक्क तपाईँहरूलाई देखाउँदै जे होस् यता चाहिँ बाटो खनेको रहेछ हौ। के हो यतातिर पनि एउटा पुल बन्नेवालामा हो क्या हो र, थाहा छैन मलाई त। यतातिर पनि नआएको धेरै नै भएको थियो। म चाहिँ ए कता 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 बिजी बिजी हुने, मोटो भ्लगलाई त टाइम दिने भ्याएको थिएन, अनि कहाँबाट डुल्ने हो थिएन होइन। त्यो आफ्नै के हो के हो के हो के हो काममा डुलेख डुलेख यसरी मोटो भ्लग गर्दै डुल्न पाए पो अनि अब धेरै ठाउँहरू हेर्न पाइन्थ्यो, धेरै ठाउँको बारेमा बुझ्न पाइन्थ्यो। तर अब चाहिँ अलिकति यसो फ्री भयो भने चाहिँ अब मोटो भ्लगतिर ध्यान दिने हो म चाहिँ। जे होस् ट्याक्क अब यसरी हेलमेटमा गोप्रो राख्यो, त्यहाँबाट ट्याक्क बाइक पनि चलाउने डुगार्ने, त्यस पछाडि तपाईँहरूसँग मिठो गफ गर्ने, मिठो गफ गर्ने त भने मिठो गफ नै आउन्न के भन्ने। हैत्तेरिका, यस्तो बाटोलाई त फेरि क्रस फायरै चाहिन्छ कि गाइस, के भन्ने यार। डोमिनार पनि काम छैन, घ्यान्ट्याङ र घुन्टुङ छ। हुन त क्रस फायर पनि कामै छैन होला, तर अफरोडको किङ भनेर त फेरि क्रस फायरलाई चिनिन्छ नि त। जे होस् नेपालको अफरोडलाई चाहिँ धान्न सक्छ क्रस फायरले, अरूले हुन त यिनीहरूले पनि धाने, तर अब अलिकति दुःखै छ भनौँ न। उफ, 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 ल के बोलौँ के बोलौँ भयो गाइस। अब एक त यो मौसमले पनि यस्तो गरिदिएर हो कि बोल्न मनै नलाउने गराइदियो होइन। अब के बोल्ने के बोल्ने भयो, नबोलौँ अब। हेट बाटो त के हो र घ्यान्ट्याङ र घुन्टुङ थट, अलिकति खाँदै भयो नि त हुन्थ्यो नि, पुरै डल्लै डल्ला छ, ढिस्कालो ढिस्कालो भनौँ न। के हो आज त मस्त भारी भारी घाँस बोकेको यताउता देख्छु त, ओहो के हो बाटो त छ कि छैन, ह्यात्तेरिका ढलानै गरेको पो रहेछ, धन्न रहेछ के बाइक जाने भयो। ऊ अड्क्यो गाइस, बाइक त अड्क्यो। लौ ला कताबाट जाने हो, खसिहाल्यो नि हेर्नु न तलतिरपट्टि। ह्यात्तेरिका झर्नै पऱ्यो गाइस, के गर्ने, तलतिर खस्यो कि यतापट्टि यसो जान्छ भनेको चिप्लो रहेछ, स्वाट्ट चिप्लेर अलि यताबाट लैजानु पऱ्यो, अब पछाडि नै सार्नु पर्ला जस्तो छ। ए बन्द गरेर एकछिन।
अघि बाहिरबाट लग्यो, स्याट्ट चिप्लेर तलतिर पो झऱ्यो। ल हुन्छ हुन्छ, फेरि त्यसरी लैजान्छु म।
लैजानुहुन्छ?
अँ हुन्छ हुन्छ, सक्छु। हजुर रोजन भारी।
होइन, हामीले अलिअलि धकल्दै जान्छ भने त।
होइन, पर्दैन होला। यतापट्टि खस्यो कि यतैबाट गयो कि यो यतापट्टि यो चिप्लो ढुङ्गामा यसमा पऱ्यो। हेर्नु नि, यहाँनिर परेर ठ्याक्कै खस्यो। चिप्लो पनि रहेछ, धेरै पछाडि आएको थाहा पनि थिएन। यता आउँछ होला नि यतापट्टिलाई, चिप्लो रहेछ। यता चाहिँ सब पानी ढुङ्गा छ कि यस्तो, यो पानी ढुङ्गामा ट्याक्कै चिप्लिहाल्यो। यति हुन लेखेको थियो भयो ल गाइस। आया, यहाँबाट यसरी गएर अलि यताबाट यसरी घुमाउनु पर्ने, अनि अलि यहीँबाट ठ्याक्कै घुमाएछु, अनि त्यो पानी ढुङ्गाले त स्याट्टै चिप्लेर तल खसिहाल्यो। अब पहिला यत्तिकै ओए कसो हो कुरो, म त माथि नै चढ्नु पर्यो। चिफ्लेको चिफ्ले गर्छ। ए ल कटियो, ल कटियो, गयो है आन्टी, धन्यवाद। ए बिचरा के अरे भारी पो हेलमेटै लाउँछु। ल एकैछिन भए नि अड्काइदिइहालेको, धन्न अब एक्लै भएको बेलामा फसेको गाइज म त। आया के अरे धन्न बिचरा भारी बोकेर आउनु भएको आमा र दिदीले भए पनि धकलिदिन्छौँ भनेर भन्नुभएको थियो। यतिको यसो सपोर्ट गर्ने मान्छे चाहिँ हुनुपर्छ है, साथ दिने के। अनि जे होस् अब पर्छ जस्तो त लागेको थिएन, पर्न पनि परेन, त्यही पनि सोधिदिनु भयो, एकदमै धेरै खुसी लाग्यो। धन्न अब एक्लै भएको बेलामा अड्के अड्के भएको, कस्तो त्यो घुम्तीमा अलि यतैबाट कटाउनै खोजेको, तर त्यहाँ जम्मै पानी ढुङ्गा मात्रै छ कि, अनि ठ्याक्कै एउटा ढुङ्गामा परिहाल्यो, अनि पछाडिको टायर त ठ्याक्क तलतिरपट्टि खसिहाल्यो। अनि अब त्यो त्यस्तोमा अड्किएपछि अड्के अड्के हुन्छ, चढ्दै चढ्दै पनि घुमेर बस्छ, खाँदिएको ढुङ्गै थिएन नि त। अनि त्यो भएर एकछिन चाहिँ अड्काइदियो धन्नै। अलिअलि भयो भने थकै लाग्यो गाइस, बल्ल अलि न्यानो भयो जस्तो भयो। ल अहिले चाहिँ म यतापट्टि के भन्छ अब यो अघि जुन बाटो गएको थिएँ नि, जुन करिडोर हुँदै स्याट्ट गएको थिएँ, त्यहीँनिर जोडिन म चाहिँ आइसकेको छु। अब त लाग्यो हामी घरतिर। अहिले पो पानी परेको छैन गाइस, त्यो अघि केही थोपा थोपा परेको थियो नि, त्यति पनि परेको छैन अहिले त। हेर्नु नि पानी त मजाले परेको हो कि पुरै भिजेछ। ल हेर्नु त बाटो नै यस्तो, बाटो नै चुरुत्तै छ त, अनि पानी त मजाले नै परेको हो। ल अझै एकचोटि लास्टचोटि पोस्न पऱ्यो क्यामेरा, बिचरा यसले पनि गोप्रोले पनि पानी नै पानी खायो। ठिकै छ, कहिलेकाहीँ खानु नै पर्छ, खाऊ। ल let's go. अब चाहिँ अलिक छिटो नि हिँड्न मिल्छ नि त। ओहो ल ठिक छ, एक राउन्ड चाहिँ हान्यो के अरे पाल्पाबाट ट्याक्क स्याङ्जा भिजिट गरेर अहिले फेरि पाल्पातिरै आइसकेको छु म चाहिँ। कताबाट जाने होला, यहीँबाट छिर्दिनु पऱ्यो भयो, धेरै नडुलौँ। पानी पनि कस्तो पर्छ पर्छ कि गाइज, अब कि त मजाले नै 3-4 घन्टा 5 घन्टा मजाले पऱ्यो भने पो, अनि भोलिपल्टबाट मस्त छ्याङ्ग उज्यालो क्लिन देखिन्थ्यो नि त। अब पानी पनि यो धुलो पनि नमर्ने आउँछ, त्यसै कि त्यो डिस्टर्ब गर्न मात्रै, झ्याउ गर्न मात्रै हो कि। अस्ति नै एकचोटि पनि परेको थियो, अहिले पनि त्यस्तै भयो, त्यस्तो छ कि। कि त परेपछि मजाले परेर पुरै 3-4 घन्टै पर्दैदेखि भोलिपल्टबाट त कमसेकम छ्याङ्ग उज्यालो आनन्द मिठो देखिन्थ्यो, घाम पनि मजाले लाउँथ्यो होला। पानी नै यस्तो पर्छ के भन्ने। अच्छा ल त्यही हो। अब यहाँबाट छिर्नभन्दा पनि अलि यताबाट छिरेर एकचोटि फेरि बेजाड बजारको चोक देखाइदिन्छु म तपाईँहरूलाई, त्यहाँबाट स्याट्ट घरतिर जान्छु है त म। अब कता डुल्ने हो र अब यस्तो बेलामा होइन, अब यहाँबाट स्याट्ट घरतिर जान्छु म चाहिँ, के गर्ने त नि, यस्तै छ। ओ ल है ल, काम चाहिँ हुँदैछ है। यता चाहिँ रोलरले मिठो थिच्दै रहेछ, कस्तो के बनाउनु लागेको थाहा छैन, जे होस् ठिक छ, बाटो बनाउन लाउँदा चाहिँ खुसी लागेको छ अलि, जे होस् राम्रो व्यवस्थित बनाए त ठिक हुन्छ। मैले हिजो अस्तिको भ्लगमा पनि भनिरहेको छु बाटो चाहिँ बन्न लागेको छ भनेर, जे होस् छिटै बनिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब यता हेर्नु नि, यो बेजारको चोकनिरको बाटो हेर्नु त यस्तो खाल्टा खुल्टी मात्रै छ, अनि सुहाउँछ त। अनि यस्तो रामपुर बेजाड बजार भन्न सुहाउँछ त। अब बाटो बनोस् अनि बल्ल सुहाउँछ, नत्र चाहिँ सुहाउँदैन यस्तो। ल अब चाहिँ घरतिर गइदिनु पऱ्यो गाइस, के गर्ने त नि अब झ्याउ लाग्यो। ल गाइस फाइनल्ली घर चाहिँ आइयो। अब ठ्याक्क बाइकभित्र हालिदिनु पऱ्यो, अनि त्यस पछाडि आनन्द सुत्दिन्छु। अब के गर्ने त नि, डुल्न निस्केको यस्तो बाइक फोहोरो गराउनु गयो जस्तो मात्रै भयो। हेर्नु न, सर्भिसिङ गरेर धोएर चिटिक्क थियो, अहिले अलिअलि फोहोरो फोहोरो भयो जस्तो भयो। केही छैन गाइस, बाइकलाई यतै राख्नु पऱ्यो, बाइकलाई यसो पानी सानी हालेर धुन पऱ्यो अब। ल अलराइट गाइज, म चाहिँ घरमा आइसकेँ। अनि घर आएर अहिले चाहिँ बाइक यता पछाडिपट्टि ल्याएको छु, हाम्रो घरको पछाडिपट्टि। यस्तो हल्का पानी परेको बेलामा बाहिर गइहालेँ, अनि बाइक चाहिँ अलिकति फोहोरो फोहोरो भएको थियो, अनि अहिले चाहिँ यता पछाडिपट्टि ल्याइसकेको छु। अब चाहिँ ट्याक्क मिठो बाइक धुन पऱ्यो। अनि धुने त त्यस्तो मजाले होइन, त्यही पानी सानी हालेर अनि राख्नु पऱ्यो। जे होस् र राम्रो त ठिकै राम्रै छ, अलि तल तल मात्रै हल्का हिलो लाग्यो। अनि अब यसलाई ट्याक्क धुन्छु, अनि त्यस पछाडि स्याहारेर राख्नु पर्ला। बाँकी अब धेरै चाहिँ नबोलौँ, अब म यसो बाइक धुन्छु, तपाईँहरूले ट्याक्क टाइम ल्याप्समा हेर्दै गर्नु होला, त्यस पछाडि फेरि भेटौँला है त। अलराइट गाइज, मैले चाहिँ बाइक धोएर सकाइसकेँ। अनि त्यस्तै साबुन लगाएर धोएको चाहिँ होइन, त्यो पानी हालेर अलिअलि माडेको मात्रै हो। अहिले चाहिँ अलिकति यत्तिको हल्का भए पनि जस धुलो र हिलो चाहिँ खसालिदिएँ, यत्तिको चाहिँ धोइदिइसकेको छु। ल त्यो बाइक चाहिँ धोएँ, अब एकछिन यसलाई पानी तर्किन दिनु पऱ्यो। अनि त्यस पछाडि फेरि यताबाट यसरी पछाडिबाट ट्याक्क उता अगाडि जहाँ मैले बाइक राख्छु त्यहाँ चाहिँ लैजाने हो। बाँकी ल त्यही एकछिन यसलाई तर्किन दिउँ, अनि अब चाहिँ म एकछिन रेस्ट गर्छु। अलराइट गाइज, म चाहिँ माथि आएर एकछिन रेस्ट गरेँ। अब चाहिँ म निस्किन लाग्यो चर्चमा, किन भन्दा भोलिको लागि वर्सिप प्र्याक्टिस गर्नु छ, त्यसको लागि चाहिँ म अब चर्चमा निस्किन लाग्यो। बाँकी धेरै पछाडि चर्च जान लाग्यो जस्तो फिल भइरहेको छ, किन भन्दा अस्ति नैको हप्ता पनि मेरो ग्याप भएको थियो, म लामडाँडातिर थिएँ नि त, त्यो भएर। अब चाहिँ म चर्च निस्किन लाग्यो। बाँकी सबै कुराहरू चाहिँ म चर्चमै गएपछि देखाउँछु है त। ल गाइज, म चाहिँ चर्चमा आइसकेँ। अनि चर्चमा चाहिँ हाम्रो एउटा अझै नयाँ मेम्बर थपिएको छ, अनि त्यो चाहिँ यतातिर देख्न सक्नुहुन्छ। यो के अरे इलेक्ट्रिक ड्रम सेट, अलि यसरी वाइडमा देखाइदिन्छु। ल हेर्नुहोस्, इलेक्ट्रिक ड्रम सेट थपिएको छ। अनि यो चाहिँ सबैको आवाज सुनाइदिन्छु है त म। पहिला चाहिँ यतापट्टि यो बेस भन्छ कि के भन्छ यस्तो छ। अनि यसको यसको चाहिँ मन परेको मलाई बाजाको जस्तो छ कि। हो हेर्नु, हो यो चाहिँ राम्रो छ। ए अलिअलि राम्रो एउटा देखाइदेऊ त हो क्या अहिले पछि। ल ल ल, मिठो बजायो, टाढा गरेर मिठो बजाइदियो। ल त्यही हो, म चाहिँ चर्च आइसकेको छु। अब प्र्याक्टिस स्टार्ट हुन बाँकी नै छ। अब एकछिन यसो डुल्दै चिजहरू बजाउँदै, जे होस् त्यो चाहिँ ड्रम सेट चाहिँ नयाँ हो। अनि आउन त अघिल्लो हप्तै आएको, तर गएको हप्ता चाहिँ म आएको थिइनँ नि त चर्च, अनि मैले चाहिँ पहिलोचोटि देखेको। त्यस राम्रो छ हेर्नु नि, धेरै ठाउँ पनि स्पेस पनि नलिँदो रहेछ, इलेक्ट्रिकवाला हो नि त। अनि अलिअलि इन्स्ट्रुमेन्ट हुँदो रहेछ, ट्याक टुक ट्याक टुक ट्याक। ल अब चाहिँ हाम्रो गिटारिस्ट समीप पनि रेडी भइसकेका छन्। ल त्यही हो, इन्स्ट्रुमेन्टहरू रेडी गर्दैछ। अनि त्यस पछाडि अब हाम्रो प्र्याक्टिस सुरु हुन्छ। अनि प्र्याक्टिस भइरहेको बेलामा चाहिँ म देखाउँछु है त मिलनले बजाएको। ल है गाइज, हाम्रो चाहिँ अब प्र्याक्टिस सुरु हुन लागिसकेको छ। अनि अब म तपाईँहरूलाई देखाउँछु अब ड्रम सेट सहित सबै बजाएको। ड्रम सेटमा हुनुहुन्छ मिलन बिसी भने, गिटारमा हुनुहुन्छ, इलेक्ट्रिक गिटारमा हुनुहुन्छ हाम्रो समीप जय पाँडे मगर भने, अनि यतापट्टि एकोस्टिक गिटारमा हुनुहुन्छ सुनिल दरै, यतापट्टि हाम्रो अनुषा बहिनी पनि छ, हेलो भनिदेऊ। ल अब चाहिँ हामी प्र्याक्टिस सुरु गर्छौँ है त। ल गाइज, हाम्रो चाहिँ प्र्याक्टिस सकिसक्यो। अब चाहिँ हामी घरतिर फर्किन लाग्यो। बाँकी अब धेरै नबोलौँ, चिसो चिसो भएको छ, किन भन्दा हल्का पानी परेको रहेछ, त्यो कारणले अब चाहिँ हामी निस्किन लाग्यो सबैजना। ल बाँकी अब घरतिर गएर भेटौँला, let's go.
अलराइट गाइज, हामी चाहिँ चर्चबाट घर आइसक्यौँ। अनि घर आएर खानासाना खाएर अब चाहिँ सुत्न लागेको। त्योभन्दा अगाडि चाहिँ आजको यो भिडियोलाई म यतैतिर एन्ड गर्न चाहन्छु। अनि आजको भिडियो चाहिँ त्यति साह्रो इन्ट्रेस्टिङ भएन होला गाइज। अनि जे होस्, धेरै मोटो भ्लगिङ मात्रै भयो होला। अनि ठिक छ, केही छैन। आज अलिकति मौसमले साथ नदिएर पनि हो। अनि अलिकति वेदर राम्रो भयो भने चाहिँ अलिकति टाढा गएर म राम्रो राम्रो भ्लग ल्याउने नै छु। आजको लागि भने जस्तो भए पनि हेरिदिनु होला अनि साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। एकदमै धेरै सपोर्ट देखाइदिइरहनु भएको छ, अझै धेरै सपोर्टको अपेक्षा गर्दछु। अनि एकदम साथ सपोर्ट दिनु होला अनि भिडियो मन परेमा एकदम सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जतिजनाले सब्सक्राइब गर्नुभएको छैन तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।